सबैभन्दा गाह्रो गफ भनेको गर्ने चाहिँ नि वजनको हो क्या है। वेटको बारेमा गफ गर्न एकदम म पनि डराउँछु क्या। म मेरो बिरामीहरूसँग पनि एकदम हिचकिचाउँदै गफ गरिरहेको हुन्छु क्या यो कुरा कसरी चाहिँ यसलाई, किनकि वजनको कुरा गर्ने बित्तिकै यति धेरै यसलाई चाहिँ नि कसरी भन्ने अब यसलाई है, ए यो भएर त्यो भएर त्यो भएर भनेर मान्छेहरूलाई चाहिँ नि पर्सनली व्यक्तिगत रूपमा लिन्छन् कि वेटको कुरा गर्ने बित्तिकै व्यक्तिगत रूपमा लिन्छन् होइन। मैले कुरा कसरी एक्सप्लेन गर्छु भन्दाखेरि तिमी वेट लस गर्नेतिर भन्दा पनि तिमी बढी सन्तुलित आहारतिर, सन्तुलित व्यायाम, शारीरिक वजन राख्नेतिर चाहिँ फोकस गर भन्छु होइन। अनि सबभन्दा फर्स्ट कुरा चाहिँ नि केही मनमा पीडा छ, केही कुरा कन्फ्लिक्ट छ भने मान्छेको वेट किन गेन हुन्छ भन्ने कुरामा चाहिँ होइन, तनावको मान्छे हेर्ने बित्तिकै थाहा हुन्छ कि उसको यदि वजन धेरै छ भने अथवा एकदमै वजन कम छ भने त विभिन्न कारणले हुन्छ होइन। चाहिँ नि कता त्यो मान्छेको लाइफमा एकदम धेरै स्ट्रेस छ, तनावलाई उसले व्यवस्थापन गर्न जानेको छैन, अथवा उसको चाहिँ नि उसको परिवारसँगको सम्बन्ध ठिक छैन, अथवा पछाडिको ब्यागेज छ नि त्यो पछाडिको आमासँग सम्बन्ध, प्रायः जसोमा चाहिँ आमासँग सम्बन्ध ठिक छैन अथवा प्राइमेरी मान्छेसँग, किनभने खाएको खाइ के मुख, आमा भनेको त मुख जस्तो हुन्छ नि त कति कुरामा, त्यसरी हेर्दाखेरि चाहिँ हामीले त्यसरी हेरिन्छ कि उसको सम्बन्ध कस्तो छ भनेर एक्सप्लोर गरिन्छ होइन। किनकि के गरौँ के गरौँ छटपटी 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 भयो, केही कुरा आफ्नो कन्ट्रोलमा छैन भनेपछि गयो खायो, केही कुरा के गरौँ के गरौँ के गरौँ के गरौँ भयो, अनि छटपट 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 भयो, अनि के गरौँ भयो खायो, खाएपछि त्यो कुरा सोच्नु परेन अनि आफ्नो कन्ट्रोलमा भए जस्तो हुन्छ। केही कुरा चाहिँ तपाईँको आफ्नो नियन्त्रणमा छैन भने चाहिँ हामीले त्यसलाई डिस्ट्र्याक्ट गर्नको लागि यता उता यता उता मन डुलाइराखिन्छ नि। मैले एक्सप्लेन गर्दा चाहिँ कसरी गर्छु भन्दाखेरि हामीले केही कुरा हाम्रो कन्ट्रोलमा छैन, केही कुरा डर लाग्यो अथवा पिर पऱ्यो के भयो भने चाहिँ नि हामी भाग्न खोजिन्छ क्या, कि त्यसलाई लड्न खोजिन्छ, लड्न त सकिँदैन, भाग्न खोज्दाखेरि अब त्यो चाहिँ खायो अनि एकछिन डिस्ट्र्याक्ट गर्यो अनि भयो, अनि फेरि खायो, अनि भोक लागेर खाएको हुँदैन के, के गरौँ के गरौँ के गरौँ भने कतिजनाले भन्नुहुन्छ नि मैले एङ्सियसली खान्छु अथवा स्ट्रेसलाई खान्छु अथवा हुन्छ नि, भएको चाहिँ त्यही हो क्या। त्यो खान मन लागेपछि चाहिँ मलाई साँच्चै भोक लागेको हो कि मलाई के कुरा देखेर डर लागेको हो, किन मेरो मन आत्तिएको हो। धेरै जसोमा चाहिँ नि वेट धेरै भएको मान्छेहरू, म आफैमा पनि म इक्जाम्पल दिन्छु, आफ्नो वेट धेरै छ भन्ने कुरा रियलाइजै हुँदैन क्या यो कुरामा। अनि अर्कोले भन्यो भने अझ बच्चाहरूको वेट पनि कुरा त्यही हुन्छ क्या, आफ्नो केही समस्या छ भने बच्चालाई खुवाएर बलियो बनाऊ भनेर खाएको खुवाइ खुवाएको खुवाइ गरेर होइन, म आफैलाई सम्झिन्छु मेरो बच्चाहरूलाई हेरेर होइन, पहिलाको मेरो र अहिले हामीले यसरी त्यो रिफ्लेक्ट त्यो डरै डरमा के मन आत्तिने, अब त्यो सबै ठाउँमा स्ट्रेस त्यो एडजस्ट गर्न गाह्रो भइरहेको हुन्छ नि, सबैलाई गाह्रो हुन्छ तलमाथि, तर आइडेन्टिफाई गर्न सकिँदैन, आफूले एक्नोलेज गर्न सकिँदैन कति कुराहरू होइन। यो कुराहरू याद गर्नु न, तपाईँलाई वेटदेखि स्ट्रगल छ भने। अर्को कुरा चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि रगतको कमी, अझ बच्चा प्रजनन उमेर भएको केटीहरूमा चाहिँ अझ रगतको कमी, रगत महिनैपछि जान्छ नि त, त्यो बेलामा चाहिँ रगतको कमी भयो भने पनि त्यो मात्र होइन, खानाको र एब्जर्ब भएको छैन, खाना राम्रो खान त खाइरहेछ, खालि कार्ब मात्र खाइरहेछ, माइक्रोन्युट्रिएन्टहरू जुन हाम्रो शरीरलाई चाहिने कुराहरू खाइरहेको छैन, अब आइरन खानुपर्ने, B12, folic acid जुन चाहिँ हाम्रो रगत बनाउन चाहिन्छ त्यो खाइरहेको छैन भने के खाम के खाम के खाम भनेर पाइका भन्ने हुन्छ कि, के खाम खाना नहुने कुराहरू खाने, घरि चाउचाउ खाने, घरि दालमोट खानु मन लाग्ने, घरि चिउरा खानु मन लाग्ने, भुजिया खानु मन लाग्ने, के खाए चाहिएको आइरन हो, शरीरले चाहिनु त चाहिरहेको छैन, मलाई यो चाहियो चाहियो भनिरहेको छ, तर के चाहिएको छ भन्ने थाहा हुँदैन नि त। मैले आफैलाई रियलाइज गर्छु कि होइन, आइरन कम भएको बेलामा चाहिँ नि के खाम के खाम भनेर मुख छुचाइराख्ने के हुन्छ नि, त्यो भइरहेको हुन्छ है खानाको लागि के। अर्को कुरा चाहिँ स्ट्रेस भएको बेलामा मलाई कुनै धेरै स्ट्रेस पर्यो, तपाईँहरूलाई पनि तपाईँले याद गर्नु न, इम्पल्स कन्ट्रोल गर्न गाह्रो हुन्छ, राति निन्द्रा पुगेको छैन, इमोसन्सहरू र छ, महिनावारीको वरिपरि हो, स्ट्रेस धेरै भएको छ, एकदम थकाइ लागेको छ भने चाहिँ नि हामीले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर निर्णय राम्रो गर्न सकिँदैन, त्यसले पनि वेटलाई चाहिँ फरक पारिरहेको हुन्छ, सबैले स्ट्रगल गरिरहेको हुन्छ। मैले आफैलाई पनि रियलाइज गर्छु, अनि अहिले आएर चाहिँ नि स्टेप ब्याक गरेर हेर्छु कि होइन साँच्चैकै हो र, साँच्चैकै यही हो र भनेर होइन, आफूले आफूलाई च्यालेन्ज गर्न गाह्रो हुन्छ। र कसैले त्यो वेट धेरै भयो भन्दैमा चाहिँ नि यो एकदम ठुलो समस्या छ नि त अहिले वेट भनेको। वेटले तपाईँको मधुमेह, उच्च रक्तचाप, क्यान्सर, सुत्न निद्रा हुँदैन, तपाईँको हार्ट एट्याकदेखि लिएर सबै स्ट्रोक, शरीरको विभिन्न खालको प्रकारको लक्षणहरू र रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ। त्यही भएर वेट चाहिँ को बारेमा हामीले धेरै खाँदैमा बच्चा एकदम मोटो हुँदैमा स्वस्थ हुन्छ भन्ने होइन। अहिले एकदम धेरै बच्चाहरूमा पनि मधुमेह बढ्दै गएको छ मोटोपनले गर्दाखेरि। त्यो कुराहरू याद गर्नु र त्यो कुराहरू चाहिँ नि आफूमा पनि एक्सप्लोर गर्नु है। कतै बच्चालाई खुवाउने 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 भन्दाखेरि यहाँ कतिजना देखिन्छ नि, अझ सोसियल मिडियाकोमा चाहिँ नि बसेको बसै गर्ने, अझ लाइभ बस्ने मान्छेहरू हेर्नुभयो भने त उनीहरूको वेट बिस्तारै बढ्दै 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 गएको, किनकि सिडेन्टरी लाइफस्टाइल, के खाए के खाए के खाए भने जस्तो मात्र हुने खालको भइरहेको हुन्छ। यो कुराहरू याद गर्नु न है तपाईँहरूले पनि। तपाईँहरूले चाहिँ के उपाय अपनाउनु भएको छ? यो चाहिँ वेट भनेको भावनात्मक समस्या हो क्या, आफ्नोलाई रिकगनाइज नगर्न कता भागौँ कता भागौँ कता भागौँ भएको जस्तो भएर क्या है। याद गर्नु,